Voice of Nurse. Title sponsor, Model Global Visas Consultancy, New Baneshwar near Everest Hotel, Kathmandu. In association with Grace International, Putali Sadak, Kathmandu. Innovative Nepal Education Consultancy, Innovate, Travel, Educate. Powered by Abroad International Point, AIP, New Baneshwar near Everest Hotel, Kathmandu. Sponsored by Nepal Education Consultancy, Kamladi, Kathmandu. Perfect Education Consultancy, Bagbazar, Kathmandu. Organized by Malin Media and Events, Kairidhara, Kathmandu.
The full use of today is the best preparation for tomorrow. यो लाइन्सलाई जो सम्हाल्दै चाहिँ म के भन्न चाहन्छु भने एज अ नर्स, नर्स चाहिँ केयर प्रोभाइडर मात्र होइन, जस्तै अब नर्सले चाहिँ जस्तै अहिले नर्सको चाहिँ च्यालेन्जिङ प्लस हाइली डिमान्डेड भइरहेको छ नर्सेसको जब। अनि त्यसपछि नर्सले चाहिँ साइन्टिफिक एन्ड एडभान्स एजुकेसन लिएर चारवटा एस्पेक्टलाई ध्यानमा राखेर जस्तै प्रिभेन्टिभ, प्रोमोटिभ, क्युरेटिभ प्लस रिहेबिलिटेटिभ एस्पेक्टबाट चाहिँ केयर गरिरहेको हुन्छ। हाम्रो अझै पनि समाजमा के भनेको छ भने नर्स चाहिँ एउटा डक्टरको एसिस्टेन्ट भनेर चाहिँ अझै पनि मिसकन्सेप्सन भइरहेको छ। त्यो चाहिँ एकदमै गलत हो होइन। हामी चाहिँ उनीहरूको एसिस्टेन्ट होइन, हामी चाहिँ उनीहरूको कोलाबोरेसनमा काम गर्ने एउटा असल स्टाफ हो होइन, क्षमतादार स्टाफ हो। त्यस्तै गरी हाम्रो जुन यो नर्सेसको जुन सेक्टर छ यो हस्पिटलमा मात्र नभएर कम्युनिटीमा पनि यसको एकदमै महत्त्वपूर्ण भूमिका छ। जसको कारणले गर्दा म के भन्न चाहन्छु भने हाम्रो गभर्मेन्टले प्लिज उहाँहरूले चाहिँ नर्सेसहरूलाई कम्युनिटीमा पनि लगेर चाहिँ उनीहरूको प्रयोग गर्नुहोस्, जसले गर्दा कम्युनिटीको पिपलहरूको पनि हेल्थ एकदमै राम्रो हुनेछ। किन तिनीहरू कम्युनिटीको पिपलको हेल्थ चाहिँ हेल्थ होइन र। त्यस्तै गरी अर्को पोइन्टमा म के भन्न चाहन्छु भने कुनै पनि अर्गनाइजेसन बिल्डअप गर्नको लागि नर्सेसले रात दिन काम गर्छ, आफ्नो पारिवारिकको दुःख बिर्सेर चाहिँ उसले संस्थाको हितको लागि काम गर्छ भने हाम्रो नर्सेसको लागि किन कोही किन उठ्दैन, किन कोही उठ्दैन, म यो प्रश्न चाहिँ गर्न चाहन्छु। त्यस्तै गरी म एज अ नर्स होल नेपालको होल नर्सको तर्फबाट के भन्न चाहन्छु भने जस्तै अब हाम्रो जुन इनइक्वालिटी छ, जस्तै प्राइभेट र गभर्मेन्टमा जुन बेसिक स्यालेरी हुन्छ त्यो चाहिँ दुवैको चाहिँ बराबर होस्, त्यस्तै गरी नाइट एलाउन्सेस पनि दुवैको बराबर होस्। त्यस्तै गरी जुन अब जस्तै म साथीहरूलाई के भन्न चाहन्छु भने हामी टियु र केयु भनेर बस्ने होइन, जस एडभान्स एजुकेसनको लागि हामीले चाहिँ पूर्वाञ्चललाई पनि सिलेक्ट गर्न सक्छौँ। त्यस्तै गरी हामी त्यो सिलेक्ट गर्दाखेरि चाहिँ हामीले हस्पिटल भएको चाहिँ इन्स्टिच्युटलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुनेछ। त्यस्तै गरी अन्तमा म के भन्न चाहन्छु भने जुन नर्सेसहरू हुनुहुन्छ जुनले हायर एजुकेसनहरू लिनुभएको छ उहाँहरूलाई चाहिँ प्रोपरली ठाउँ होस्, उहाँहरूले चाहिँ तल्लो स्तरमा काम गर्नु नपरोस्। अनि फाइनली म के भन्न चाहन्छु भने सुत्केरी बिदाको कुरा उठाउन चाहन्छु कि हाम्रो देशमा हाम्रो नर्सहरूले चाहिँ 6 महिनासम्म चाहिँ हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ, तर हाम्रो नर्सलाई चाहिँ 45 दिनदेखि 60 दिनभन्दा धेरै बिदा पाइँदैन। के नर्सको बच्चाहरूले दुध खानु पर्दैन? कि नर्सको बच्चाहरूको इम्युनिटी पावर धेरै हो र?